साथीहरू, हेलो साथीहरू, फेरि पनि मेरो भ्लगमा हजुरलाई स्वागत छ। हामी चाहिँ 7 दिने अचार बनाउने तालिममा गएका थियौँ र त्यसमा सुरुको दिनमा चाहिँ वडा अध्यक्ष आउनुभएको थियो र वडा अध्यक्षले आफ्नो केही तर्कहरू व्यक्त गरेर जानुभयो। त्यसपछि फेरि हामीलाई अचार बनाउन सिकाउनु भएको म्याडमले अचार बनाउँदा ध्यान दिनुपर्ने कुराहरू सिकाउनु भयो। त्यसका साथसाथै हामी अचार बनाउँदाखेरि प्रयोग हुने मसलाहरू बनाउन थाल्यौँ। अनि खुर्सानीहरू प्रयोग हुँदो रहेछ त्यसमा मैले पनि खुर्सानी भुट्ने गरेँ। त्यसपछि मैले मोबाइल लिएर त्यो मसलाहरू देखाएँ। त्यसपछि फेरि हामी खाजा खाने तर्कतिर लाग्यौँ। हाम्रो भान्जीले चाहिँ देखाउँदै खानुभयो। अनि फेरि मास्तिरको बहिनीहरूले पनि त्यही तेलहरू खराउँदै बस्यौँ। अनि केही साथीहरूले चाहिँ नजानेको बापत उनीहरूले चाहिँ कपीमा सार्दै बोल्दै गऱ्यौँ। अनि फेरि कटहर भुट्दै गऱ्यौँ। अनि मैले चाहिँ भिडियो बनाएँ। अनि म्यामले चाहिँ सिकाउनु भयो। अनि एउटा दिदीले चाहिँ कटहर भुट्दै हुनुहुन्छ र फेरि दुईजना साथीहरूले चाहिँ अचार बनाउनेतिर लाग्नुभयो।
दोस्रो दिन।
अनि उहाँले चाहिँ हामीलाई देखाउनु भयो र हामीले चाहिँ कपीमा सार्यौँ। के के भन्नुभयो भन्दै हामीले चाहिँ कपीमा सार्यौँ। अनि उहाँहरूले चाहिँ अचार बनाउने तरिका हामीलाई सिकाउनु भयो र म्याडमले सिकाउने दुईजना साथीहरूले चाहिँ मसलाहरू हाल्दै मोल्दै गर्नुभयो। अनि हामी चाहिँ लेख्दै गऱ्यौँ। उहाँले चाहिँ डब्बामा पनि मसलाहरू हालेर देखाउनु भयो हामीलाई। यो चाहिँ करेलाको अचार, यसमा चाहिँ के के मसला राख्दो रहेछ हेर्नु है त साथीहरू। मोल्दाखेरि अचार मोल्दाखेरि चाहिँ दुईवटा हातले मोल्न पर्ने रहेछ, त्यही पनि हातमा ग्लोभ्स लाएर कुनै साथीले भिडियो बनाउँदै र कुनै साथीले लेख्दै गऱ्यौँ। फेरि आँपको अचार पनि बनायौँ हामीले त्यस सँगसँगै। फेरि दोस्रो दिनमा चाहिँ हामीले फेरि गएर अचार बनायौँ। फेरि डब्बामा सबै मिलेर डब्बामा राख्ने गऱ्यौँ। सबै मिलेर डब्बामा हाल्यौँ। अनि हामीले चाहिँ कसैले भिडियो खिच्दै गऱ्यौँ। त्यो डब्बामा हाल्दाखेरि चाहिँ त्यो डब्बाको मुखमा मजाले पुछेर हाल्नु पर्ने रहेछ। अनि हालिसकेपछि फेरि बिर्को लाउँदा नि मजाले पुछ्ने। कुनै अचार आँपको अचार भने कुनै चाहिँ कटहरको अचार चाहिँ हामीले डब्बामा हालेर देखाउँदै गऱ्यौँ। मैले नि भर्न थालेँ त साथीहरू। मेरो भिडियो चाहिँ मेरो नन्दले बनाइदिनु भयो। म चाहिँ हाँस्दै हाल्ने। फेरि अर्को साथीहरूतिर नि गयौँ हामी। त्यहाँ चाहिँ अचार बनाइ भ्याइसकेको रहेछ, त्यहाँ बिर्को लाउन मात्रै बाँकी रहेछ। ए अझै मेरो नन्दले चाहिँ देखाउनु भयो है त। फेरि हाम्रो नन्द र भान्जी अनि म भएर चाहिँ फेरि मजाक गर्न थाल्यौँ। एउटा नानीलाई पनि हाई गर्न लगायौँ। अब फेरि मजाक चलिरह हाम्रो चाहिँ। अनि अरू साथीको पनि भिडियो गरिदिएँ मैले, उनीहरू नि हेर्दैछन् अझै। कसैले काम गर्दैछ भने कसैले हेर्दैछन्, कसैले चाहिँ के अरे हामीलाई सिकाउँदैछन्, कुनैले चाहिँ लेख्दैछन्। अनि म्यामले चाहिँ सिकाउनु भयो त्यहाँ। फेरि अचार बनिसक्यो, फेरि त्यो अचार डब्बामा राखिसक्यौँ हामीले। फेरि हामीले चाहिँ क्यामेरातिर हेर्दै देखाउँदैछौँ। मलाई चाहिँ बोल्न नआएर चाहिँ म हाँस्दैछु। म चाहिँ बोल्न नजानेर हाँसेँ है त गाइस। उता बस्ने चाहिँ मेरो बहिनी, उता बस्ने छेउतिर बस्ने भान्जी, हाई गर्ने चाहिँ राम्रो छ भन्नुभएको चाहिँ उताको नि भान्जी, अनि यताको चाहिँ भाउजू दिदी दुइटै। अनि उहाँ चाहिँ मेरो आन्टी पर्ने, उहाँ पनि आन्टी पर्ने। सबैजना मिलेर चाहिँ डब्बा देखाउनु भएको छ है त। यो क्यामेरा चाहिँ उल्टो पाल्टो भइरह। फेरि हाई गर्न लगाएँ। फेरि ल डब्बा मिलाएर राखौँ है त साथीहरू भनेर फेरि डब्बा मिलाउन थाल्यौँ। यसरी मिलाउँदा चाहिँ राम्रो देख्दो रहेछ कि, त्यही भएर तलैदेखि माथिदेखि तलसम्म, तलदेखि माथिसम्म गरेर फोटो खिच्न थाल्यौँ। फेरि खाजा खाने टाइम भयो, खाजा खाने चना अन्डा थियो, फेरि खाजा खान थाल्यौँ। के अरे अघि नै बनाएको त्यो उस थियो नि गुन्द्रुकको अचार, त्यो गुन्द्रुकको अचार फेरि खान थाल्यौँ है त। खाँदाखेरि पनि भिडियो बनाइदिएँ मैले चाहिँ, सबैजना देखोस् भनेर। हाम्रो नन्दा चाहिँ नाची नाची खानुभएको छ। अब चना अन्डा देखाउँदै भान्जी र बहिनीले नानीले। ओ हाम्रो नानी चाहिँ कमेडी हुनुहुन्छ है त। अब हामी भिडियोको अन्त्यतिर आइपुगेका छौँ।